यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
Kalimpong 8.5 mile स्थित जनकल्याण सेवा समितिले नगरपालिकाद्वारा गाउँमा पानी ल्याउने जुन प्रयास गरिरहेको छ त्यसलाई साथ, समर्थन अनि स्वागत जनाएका छन्। आज समितिले काली मन्दिर छेउ आफ्नो भवनमा कालेबुङ नगरपालिकाका प्रशासक रवि प्रधानलाई निमन्त्रणा गरेर स्वागत जनाउँदै नगरपालिकाले गाउँमा पानी वितरण गर्ने जुन काम गरिरहेको छ त्यसमा आफूहरूको पूर्ण रूपले साथ रहेको बताएका छन्। यसका साथै नगरपालिकाको यसै प्रयासलाई लिएर एउटा अर्को कालेबुङ जनकल्याण सङ्गठन नामक सङ्गठनले नकारात्मक टीका टिप्पणीहरू गर्दै सोसियल मिडियाहरू मार्फत निराधार कुराहरू भाइरल गरिरहेको भन्दै समितिका पद अधिकारीहरू साथै गाउँले सदस्यहरूले उक्त सङ्गठनको घोर आलोचना गरेका छन्। साथै गाउँ हितका निम्ति उक्त सङ्गठनले नगरपालिका समक्ष तुरन्त माफी माग्नुपर्ने पनि माग गरेका छन्। उल्लेखनीय कुरा के छ भने जीटीए पीएचई विभागलाई नगरपालिका क्षेत्रमा पानी वितरणको जिम्मा पनि नगरपालिकालाई हस्तान्तरण गरिएपछि 8.5 माइल जनकल्याण सेवा समितिले पनि आफ्नो गाउँमा धेरै वर्ष अघिदेखि पानी नआएको गुनासो गर्दै नगरपालिकामा एउटा अर्जी चढाएको थियो। त्यसै अर्जीको सुनवाई गर्दै नगरपालिकाले अतिसा रोड क्षेत्रबाट यस क्षेत्रमा पानी वितरण गर्ने कार्यलाई अघि बढाइरहेको छ। यसको निम्ति नगरपालिकाले कालेबुङ कलेज मुनि पार्क होटल छेउबाट क्रिस्टल गोल्ड रेस्टुरेन्टसम्म अचल अनि अप्रयोगमा रहेको पुरानो पाइपलाई उठाएर 8.5 माइलका मानिसहरूको निम्ति यहाँ अचल रहेको पुरानो ट्याङ्कीसम्म पानी ल्याउने कार्य गरिरहेको छ। तर यसै बीच पानीकै निम्ति भनेर गठन भएको कालेबुङ जनकल्याण सङ्गठनले सोसियल मिडिया मार्फत नगरपालिकाको उक्त कार्यको विरोध गर्दै सोसियल मिडियामा विभिन्न टिप्पणीहरू गरिरहेको थियो। सङ्गठनले उक्त पाइपहरू नेताको घरतिर लगेको समेत आरोप लगाएको छ, जसले गर्दा नगरपालिका एकातिर रिसाइरहेको छ भने अर्कोतिर 8.5 माइलका जनकल्याण सेवा समितिका सदस्यहरू पनि भड्किरहेका छन्। यसैलाई लिएर आज समितिले नगरपालिका चेयरपर्सन रवि प्रधानलाई बोलाएर एउटा सभा राख्दै आफूहरू नगरपालिकाको पूर्ण रूपले साथमा रहेको बताउँदै जसले पनि यसमा नेगेटिभ टीका टिप्पणीहरू गरिरहेका छन्, यदि भोलिको दिनमा गाउँको मुखैमा आएको पानी रोकिएको खण्डमा त्यही व्यक्तिहरूको घर घरमा आफूहरू रित्तो भाँडा लिएर पानी लिन जाने पनि गाउँलेहरूले चेतावनी दिएका छन्।
विशेष गरी चाहिँ हामीले यहाँनिर पानीको लागि चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ 4-5 दिन भएको थियो, उहाँहरूले चाहिँ गएर पाइपलाइनहरू बनाउनु हुँदै थियो। कमसेकम हाम्रो यस जग्गामा पानी नआएको चाहिँ 15-16 वर्ष बेसी नै भइसकेको छ यहाँ पानी नआएको। तर हामीलाई भएकोमा तपाईँको पैसाको बिल, पानीको जुन चाहिँ पैसाको बिल त्यो चाहिँ हर महिना आउँछ। अनि कतिजनाले पैसाको बिल तिर्दै पनि छ, कतिजनाले तिरेको पनि छैन। किन कुनै पनि विष नखाइकन त मर्दैन मान्छे। त्यही कारणले गर्दा कतिजनाले चाहिँ पानीको पैसा तिरेको छ, कतिजनाले चाहिँ तिरेको छैन। तर पानी नपाएको चाहिँ हामीले 15-20 वर्ष भइसकेको छौँ। त्यही कारणले गर्दा फेरि बल्ल बल्ल आज हाम्रोमा पनि अलिकति घाम झुल्किएको थियो कि हाम्रो यो जग्गामा पनि पानी बिचरा कमसेकम म त रवि प्रधानज्यूलाई पनि म धेरै धेरै धन्यवाद र नमस्कार, एकदम कोटी कोटी प्रणाम गर्दैछु। कमसेकम उहाँ जस्तो चेयरम्यान हाम्रो इलाकामा आउनु भएर चाहिँ हामीलाई पानीको चाहिँ यहाँ यति नक्सा चाहिँ देख्दै थियौँ। हेर्नुहोस् है, हामीले पानीको नक्सा यति मात्रै देखेको थियौँ, तर त्यो नक्सालाई पनि मेटाउने मान्छेहरू निस्किनु भयो। को निस्किनु भयो भन्दा हाम्रो आफ्नै दाजुभाइ। हुनु त अब मलाई त्यति साह्रो ज्ञान छैन, तर उहाँहरूले कसैको घरमा जाँदै गरेको पानी त काटेर ल्याइनु भएको होइन। जहाँ अहिले कुरा बुझ्दा फेरि त्यो पाइप पनि त्यसै त परिरहेको थियो रहेछ। त्यो त्यसै कुहेर सरेर जानुभन्दा त कमसेकम त्यो पाइप हामीमा युज हुँदा त त्यो त एकदम गोल्डन गुड हो नि त। किन हामी यति साह्रो गरिब भएछौँ कि त्यो चिया लागेको पाइप चाहिँ हामीले जोड्दैछौँ है। हामीलाई नयाँ पाइप पनि पाएको छैन। 16 वर्ष, 15 वर्ष, 20 वर्षको बिचमा पनि हामीले नयाँ पाइप पाएनौँ।
त्यो पनि एउटा खिया जङ लागेको त्यो कुन चाहिँ नालीमा परिरहेको पाइप उठाएर उहाँहरूले एउटा सरकारलाई पनि एउटा सहायतै भयो, त्यो हाम्रो कालिम्पोङलाई पनि सहायतै भयो, म्युनिसिपालिटीमा पनि सहायता, जसले पनि त्यो कुहाइरहेको पाइप थियो त्यो पाइप त एकदम युजमा लगाउने काम गर्नुभएको थियो नि त उहाँहरूले त। तर त्यो कामलाई पनि किन विरोधी गर्नुहुन्छ उहाँहरूले? उहाँहरूले भन्नुभएको छ कि अहिले हामीले मेसेज पाएको छौँ कि मिडियाहरूलाई खोजिदिनुहोस् भनेर पनि मेसेज दिनुभएको छ। तपाईँहरू आइदिनु भयो, खोजिदिनु भयो, तपाईँहरूलाई एकदम क्लियर भन्दैछौँ हामी कि त्यो पाइप नेताको घरमा होइन, त्यो पाइप चाहिँ एउटा हामी 15 वर्ष 20 वर्ष भिखारी, पानीको भिखारीको घरमा चाहिँ आएको छ त्यो पाइप चाहिँ। अन्त म तपाईँहरूलाई भन्छु, अझ पनि म तपाईँहरूले जसले पनि यो लेख्नु भएको छ पहिला तपाईँले बुझ्नुहोस् कि कुनै नेतालाई आरोप लाउनुभन्दा अगाडि चाहिँ तपाईँले बुझ्नुहोस् कि त्यो पाइप कहाँ जाँदैछ है। तपाईँले खुद आँखाले देख्नुभएछ कि त्यो पाइप त नेताको घर कुद्दै गरेको। जब त्यो पाइप नेताको घर कुद्दै गरेको देखेपछि तपाईँहरू किन पछि पछि कुद्दै आउनु भएन? त्यो पाइप कुद्दै कुद्दै तपाईँ पाइपकै पछि पछि कुद्दै आउनु भएको भए त तपाईँले थाहा पाउँथ्यो कि त्यो पाइप नेताको घरमा गएको छ कि त्यो 15-16 वर्षको भिखारीको घरमा गएको छ, तपाईँले त्यो देख्नुहुने थियो। त्यसले गर्दा म तपाईँहरूलाई भन्छु कि यो मिडियालाई तपाईँहरूले यसरी खोजी निन्दा गर्नु लाउनु भएको रहेछ। आज मिडिया दाजुभाइ पनि आउनुभयो खोजी निन्दा गर्दै गर्दै, र म तपाईँहरूलाई भन्छु कि त्यो पाइप चाहिँ नेताको घरमा होइन, त्यो पाइप चाहिँ हाम्रो जनकल्याण सेवा समिति 8.5 माइल 15-16 वर्ष अगाडिको भिख मरा पानीको उसको घरमा आएको छ भनेर चाहिँ म तपाईँहरूलाई जनाउन चाहन्छु। तपाईँहरू जति पनि लेख्नु भएको छ, पोस्टिङ गर्नुभएको छ, उहाँहरू आएर आउनुहोस्, हामी तपाईँहरूलाई देखाउँछौँ कि त्यो पाइप नेताको घरमा होइन। उहाँ दाजुको घरमा बसेको छ, नालीमा छ त्यो पाइप, तर त्यो चाहिँ के हो, हाम्रै मान्छेले लगेर चाहिँ नालीमा राखेको, ताकि त्यो काम गर्दा फेरि एक एकवटा पाइप ल्याउँदै काम हुँदैछ। उहाँको घरमा त्यो उहाँले लगेर चाहिँ त्यो थुपारेको चाहिँ होइन। हाम्रो जति पनि यो जनकल्याण सेवा समितिको हाम्रो समाजको दाजुभाइले त्यो पाइप कसैको घरमा राख्नु त भएन। त्यसले गर्दा चाहिँ उहाँ अनुप दाजुको घरमा को नालीमा लगेर चाहिँ उहाँ काम गर्ने मान्छेहरूले नै लगेर त्यहाँ जम्मा भएको छ। त्यहाँबाट पाइप झिक्दै यता काममा लाउँदैछु, त्यहाँबाट पाइप झिक्दै यता काममा लाउँदैछौँ। त्यो पाइप कसैको उसमा गएको छैन।
अब्जेक्सन चाहिँ कसले गर्दैछ?
अब्जेक्सन जनकल्याण सेवा के थियो, कालिम्पोङ जनकल्याण सेवा समितिले उहाँहरूले चाहिँ समिति उहाँले चाहिँ गर्नुभएको रहेछ।
कालिम्पोङ जनकल्याण समिति चाहिँ अब्जेक्सन गरेको, तपाईँहरूको चाहिँ जनकल्याण
हामी चाहिँ जनकल्याण सेवा समिति नाम
अच्छा, कन्फ्युजन मान्छेको यसमा पनि भइरहेछ।
पनि झन्डै झन्डै हामी दुईटा सँगसँगै मिल्दो रहेछौँ, तर पनि किन यति विरोध गर्नुभएको तपाईँले? नाम हेर्दा पनि हामी त झन्डै झन्डै सँगै नै रहेछौँ, विचार चाहिँ मिलेन।
नाम मिले पनि विचार मिलेन।
किनभने अब हामी यत्रो 15-16 वर्षको भोकमारी हो नि, तपाईँहरूलाई विश्वास लाग्दैन नि। यहाँनिर तपाईँलाई म एउटा भिडियो देखाउँछु कि हामीले अहिलेको जमानामा 3 बजी राति चाहिँ यसरी पानी बोकेर खान्छ। तपाईँले हेर्नुहोस्, यहाँ मेरोमा भिडियो छ, यहाँनिर हेर्नुहोस्। 3 बजी राति चाहिँ जर्किन बोकेर हामी पानी थाप्नु जानुपर्छ, जति बेला कि तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ। अनि तपाईँ आफै सोच्नुहोस् त, हामीलाई चाहिँ कति चाहिँ दुःख छ पानीको। त्यो जर्किनमा 15 लिटरको जर्किनमा चाहिँ हामीले पानी बोकेर यसरी ल्याउनुपर्छ। अनि किन तपाईँले अहिलेको जमानामा हामीलाई यति साह्रो निचा देखाउनु, त्यति साह्रो किन पैतालेले थिचेर राख्नुहुन्छ? बल्ल बल्ल हामीले पनि त सास आउँदैछ, हामीले पनि त अलिकति आशा ल्याएको छौँ। त्यसले गर्दा चाहिँ म तपाईँहरूमाथि एकदमै नरम भावले म यो जनकल्याण समितिलाई चाहिँ एकदम नरम बिन्ती भावले भन्छु कि यो जुन चाहिँ तपाईँले पोस्ट लाउनु भएको छ त्यो पोस्टलाई चाहिँ विशेष गरी हटाइदिनुहोस्। र हाम्रो यहाँ जति पनि तपाईँहरूले नेताहरूलाई यसरी आरोप लाउनु भएको छ, यसलाई चाहिँ तपाईँहरूले माफी मागेर चाहिँ तपाईँले एउटा कुछ उयो चाहिँ गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। धन्यवाद।
ले चाहिँ हामीलाई आरोप लगाएको रहेछ कि यो पाइप कता हरायो, के भयो भनेर। तर त्यो पाइप चाहिँ हराएको छैन, चोरेको पनि छैन। त्यो पाइप चाहिँ हाम्रो 8.5 माइल एलबी रोड हाम्रो जनकल्याण सेवा समितिको समाजको मान्छेहरूले नै लिएर आएको छौँ। त्यो पाइपलाई चाहिँ हामीले हाम्रो लाइनपट्टि जोड्दा हाम्रो धेरै वर्ष अगाडिदेखिको पाइप लाइनहरू सब बिग्रिएको थियो। त्यसले गर्दा हामीले पानी पाउनु सकेको थिएन। अनि त्यो पानीको लाइन ठिक नहुँदाखेरि चाहिँ हामीले म्युनिसिपालिटीमा पेपर सेपर सबै हामी बुझाएर सबै गरेर इलिगलै पाराले हामीले गऱ्यौँ। त्यो गर्दाखेरि हामीलाई पनि यहाँ हाम्रो माथि हाम्रो 33 नम्बर समष्टिका सर, हाम्रो अनुप सरले र हाम्रा म्युनिसिपालिटी चेयरम्यान रवि सरले हामीलाई पर्मिसनहरू दिनुभएर नै यो काम गरेको हो। हामीले यहाँ गर्दैछौँ। तर अब तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यहाँको पाइप कता लग्यो, के लग्यो, किन लग्यो, कता लग्यो, नेताको घरमा राख्यो अरे, नेताले त्यो पाइप लगेको छ भनेर सब आरोप लगाउनु भएको छ। त्यो सब चाहिँ कुनै पनि होइन, त्यो चाहिँ सब झुटा आरोप लगाउनु भएको। र हामीलाई चाहिँ यो तपाईँको पोस्टले गर्दाखेरि चाहिँ हामीलाई पानी नदेला नदेला जस्तो हुँदैछ र म्युनिसिपालिटीलेबाट चाहिँ हाम्रो पानी रोकिदियो भने सायद हाम्रोमा पानी चाहिँ आउनु सकेन भने चाहिँ हामी चाहिँ भाँडा साँडा लिएर चाहिँ तपाईँको घरमा आउनेछौँ, तपाईँहरूकोमा आउनेछौँ र चाहिँ यसको समाधान चाहिँ तपाईँहरूले गर्नुपर्छ। र अब हामी पानी हामीलाई म्युनिसिपालिटीबाट पास भएन भने चाहिँ हामीहरू भाँडा लिएर कुद्ने होइन सबजना हो, त्यस्तो छ। र चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ विथड्र गर्नुहोस्, तपाईँहरूको यो जुन चाहिँ पोस्ट गर्नुभएको छ। अनि म्युनिसिपालिटी चेयरम्यान हाम्रा यहाँ अनुप सर, यहाँ हाम्रो समाजका प्रेसिडेन्टलाई, सेक्रेटरीलाई माफी मागेको हुनुपर्छ, किनभने हामीले यो कुनै इलिगल गरेको छैन। त्यसले गर्दा चाहिँ तपाईँहरूले सम्झेर बुझेर लगाउनु पर्ने त्यो कुरा।
अर्कोतिर गाउँलेहरूले बोलाएको सभालाई सम्बोधन गर्दै नगर प्रशासक रवि प्रधानले जसले पनि विकासको काममा यसरी नकारात्मक टीका टिप्पणीहरू गरिरहेका छन् उनीहरूका पछि राजनैतिक शक्ति रहेको ठोकुवा गरेका छन्। एउटा सामाजिक सङ्गठन भएर कालेबुङ जनकल्याण सङ्गठनले वास्तवमा राजनीति गरिरहेको उनले आरोप पनि लगाएका छन्। गाउँलेहरूलाई पानी दिनु नगरपालिकाको जिम्मेवारी हो र त्यसलाई नगरपालिकाले पुरा गर्नेछ, तर त्यसभन्दा अघि जनतालाई भ्रमित तुल्याउने जनकल्याण सङ्गठनले माफी मागेको हुनुपर्ने पनि चेयरपर्सन रवि प्रधानले आफ्नो स्पष्ट अडान राखेका छन्।
त यो मैले भन्ने क्रममा यो जनकल्याण समिति भन्नेले चाहिँ म अराजनैतिक हो, राजनीतिक पार्टी होइन, हामी जनताको भलोको कुरा मात्रै गर्दै हिँड्ने भनेर चाहिँ उहाँले किटान गरेर भन्छ। तर रवि प्रधानले चोर हो भनेर लेखेको कुरा चाहिँ त्यहाँ पनि भाइरल गरिरहेको थियो उनीहरूको। त्यसमा पनि के राजनीति नै छ उनीहरूकोमा, राजनीति नै खेल्ने यो समिति बनिएको छ, देख्दै जाँदैछौँ हामीले। त उहाँहरूले एउटा पानीको विषयमा गर्दैछ भने कालिम्पोङ नगरपालिकाले पानीको कुरा पाएको 3 महिना जस्तो मात्रै हुँदैछ होइन। त योभन्दा अगाडि पिएचई डिपार्टमेन्टले चलाइरहेको हो, मैले उहाँहरूलाई दोषाउने कुरा गरेको होइन। त त्यत्रो सालसम्म त उनीहरूले त्यहाँनिर गएर त केही पनि फते गर्नु सक्यो? सकेन। त जलकन्या समितिले 1-1.5 वर्ष बाद यत्रो चिच्चाइ गरेर गर्दा कसैले टेर पुछर ल्यायो? कुनै डिपार्टमेन्टले तपाईँलाई पानी ल्याइदियो? ल्याएन। त कुनै गाउँमा गएर आधी इन्चीको एउटा पानीको लाइन जोडियो नयाँ? जोडिएन त, होइन। खालि अर्कालाई दोष लाउने अनि दोष खाने चाहिँ को भन्दाखेरि मधेसबाट आएको मान्छे हो तपाईँहरू, हो? फरेनबाट आएको मान्छे हो? होइन नि, होइन? रोहिङ्ग्याहरू त होइन होला तपाईँहरू, होइन? अनि यहाँकै बासिन्दालाई यहाँकै मान्छेले गाली गरिरहेको छ। अनि जनकल्याणको समितिको नेतृत्वहरूको घरमा पनि होला त दुईवटा लाइनहरू छैन होला र? हो कि भन्नुहोस् त? अनि हुनसक्छ त। त आजको दिनमा त्यो सब नहेरेर चाहिँ पानीलाई व्यवस्थित ढङ्गमा बाँडिनुपर्छ भन्ने पर्ने कुरा चाहिँ उच्च विचार राख्नुपर्ने हो, होइन? तर उहाँहरूले त यसको घरमा त्यो छ, उहाँ त्यो छ, यो चोर, त्यो चण्डाल, कुनै के आफू मात्रै राम्रो, दुधले धोएको उहाँहरूले मात्रै भन्नुहुन्छ, होइन? तैपनि केही पनि मतलब छैन, उहाँहरूको भन्ने सोच हो, विचार हो, हामीलाई केही पनि हामी काम गर्ने। तर हामी कति काम गर्दैछौँ भन्दाखेरि उनीहरूले गरेर एलबी रोडले पानी पाउँदैछ भन्ने होइन है, कतै होइन। हो हो भन्नुहोस् त। अन्य जनकल्याणलाई तपाईँले पानी देऊ भनेर अर्जी लिनुभयो होइन नि त, एप्लिकेसन दिनुभयो होइन नि त। ऊ को एउटा सङ्गठन, उसलाई किन अब एप्लिकेसन, तपाईँ आफै सङ्गठन, उसलाई किन दिनुभयो होइन? डिपार्टमेन्टलाई तपाईँले आएर भनेपछि यहाँ हाम्रो दाजुहरू आउनुभयो है, उहाँहरूसँग हामी बसेर अनुप सर आउनुभयो, आएपछि तपाईँको समाजबाट आएपछि हामीले ठिकै छ त हेर्छु भन्दा पनि हामीले 8-10 दिन 12 दिन 15 दिनसम्म यसलाई पुरा स्टडी गऱ्यौँ। हामीलाई थाहा थियो, किनभने यो जनकल्याण समिति चाहिँ राजनीतिक पार्टी नै हो, यसले राजनीति नै गर्दैछ भनेर हामीलाई थाहा छ। त्यसले गर्दाखेरि मैले अनुप सरलाई भने हतार गर्नु हुँदैन, सबै प्रक्रियालाई हामीले सेटअप गरेर ठिकसँगले हामी दाग नलाग्ने हिसाबले गर्नुपर्छ भन्दा भन्दै अनुप सरले भनिहाल्यो नेताको घरमा भनेपछि त मेरै घरको अगाडि पाइप राखेको छ, मलाई नै भनेको भन्छ, होइन र? तर त्यही नेताकोबाट चाहिँ कति उपलब्धि चाहिँ जनकल्याण समितिको साथीहरूले के केमा त पाएकै होला त, उसले रेकमेन्ड गरेकोमा के गरेकोमा पानी जोडेकोमा खाइरहेको होला त, होइन र? तर आज चाहिँ च्याम्पियन होला, अरूलाई दोषाइरहेको छ। तर यो कतै पनि उसको घरमा पानी जोड्नुलाई पाइप लगेको त हुँदै होइन।
तपाईँहरूलाई थाहा छ, अग्रिम वक्ताहरूले भने यो सडेर यहाँ दिदीहरूले पनि भन्नुभयो, कुहेर बसेको पाइपहरू, साह्रै कुहेको पाइप त होइन, राम्रै पाइप थियो, तर त्यो पाइप पनि पहिला पिएचईले लगाएको अनि साधु धारापट्टि 13 नम्बरपट्टि दिने, कुमुदिनी होम्सपट्टि दिने पानीको लागि त्यो पाइप जडान गरेको थियो पिएचईले, मलाई थाहा छैन। अनि पिएचईले दिएको पानी टाढोबाट त्यसको फोर्स हुँदैन, मिलेन, टाइमिङ मिलेन, ठिक भएन भनेर चाहिँ सर्ट डिस्टेन्सबाट त्यो पाइप लगाएपछि पनि झेल, हाम्रो जुन चाहिँ झेल छ, झेलको त्यहाँबाट ट्याङ्कीबाट चाहिँ पानी साधु धारालाई दिएपछि चाहिँ त्यो बिचको पाइप चाहिँ युजमा नआएको, अनयुज भएर बसेको, त्यसै बसिरहेको छ। त आजको दिनमा अनुपज्यूले अनि यहाँ तपाईँहरूको समितिले आएर हामीले रिक्वेस्ट गर्छु, त्यहाँनिर पाइप छ, हाम्रोमा त ट्याङ्की मात्रै छ, तपाईँले आफै भन्नुभयो 15-16 वर्षदेखि पानी पाएको छुइनँ, पक्का उहीँ छ, यहीँनिर छ होइन, सबै पाइप चाहिँ के अरे पाइप पनि लगाएको छ, दुलो पनि बनाएको छ, तपाईँको घरमा पानी जानेको लागि सिस्टम पनि बनाएको छ, तर ट्याङ्कीमा पानी भन्ने छैन। र त्यसमा चाहिँ गरौँ न भन्दाखेरि हामी आफै 2-3 पल्ट सर्वे गऱ्यौँ। अनि मैले मेरो अफिसबाट जसले अमृतमा हेर्दैछ, कन्सर्न मेरो स्टाफ छ, उनीहरूलाई भनेर तपाईँहरूले पाइप निकाल्दादेखिको कहाँदेखि कहाँसम्म निकाल्यो यसको सबै जियो ट्यागहरू पनि गर्नु है भने। अनि हाम्रोमा चाहिँ एक एकवटा जियो ट्याग गरेको नक्साहरू पनि छ यहाँ, कहाँदेखि कहाँसम्म गऱ्यो भने यसरी कति तारिक निकालेको जियो ट्यागहरू क्या, यो सम्पूर्ण रूपले कहाँदेखि निकाल्यो र कहाँसम्म निकाल्यो भनेर जियो ट्यागहरू पुरा यसरी नक्साहरू गरेको छौँ हामी। कतिवटा पाइप निकालेर लटरम्मै बाटोभरि राखेको छ, पाइपको नक्सा पनि छ यहीँ। त्यसको बादमा कतिवटा पाइप निकाल्यो भनेर त्यसले मलाई रिपोर्ट गर भन्दाखेरि यसमा वृत्तान्त लेखेको छ 59वटा। यहाँनिर हेर्नुहोस्, 59वटा 59वटा पाइप निकालेको छु, अझै पाइप छ त्यहाँनिर। र कुनै नेताको घरमा पाइप लग्यो अरे भनेर उहाँहरूले एउटा क्लिपमा हालिरहेको छ। अनि एफआइआर पनि गर्नु पर्ला भनेर लेखिरहनु भएको छ। एफआइआर गरेको त अझै राम्रो हुन्थ्यो, त्यहाँदेखि मानहानि केस हाल्नु हामीलाई सजिलो हुन्थ्यो, हालेन रहेछ। उहाँहरूलाई welcome छ, हालिदिनुहोस्, एफआइआर गर्नुहोस्, हाम्रो नाममा एफआइआर गर्नुहोस् पाइप कहाँ लग्यो भनेर। त्यसको बादमा मानहानि गर्नु हामी पनि जान्दैछौँ, होइन र? त आजको दिनमा जो ट्याङ्कीमा तपाईँहरूको 16 वर्ष अगाडि बनेको ट्याङ्कीले केही समयसम्म अलिअलि पानी पायो, त्यहाँदेखि उकालो आउने भएकोले गर्दा पेट्रोल पम्पदेखि उकालो आएको पाइपको फोर्स नहुँदाखेरि त्यो डिफर्म भएर बस्यो तपाईँहरूको पनि। त्यो ट्याङ्कीमा पानी हाल्छु भनेर कुरा गरेर हामीले सबै सर्वे गऱ्यौँ। सर्वे गरेपछि माथि अतिसा रोडको त्यहाँनिर जो चोक छ त्यहाँबाट चाहिँ मेन लाइन छ, 4 इन्ची 6 इन्ची है, 6 इन्ची होइन ठुलो पाइप मेन इन्ची, त्यो ठुलो पाइपबाट हामीले तानेर चाहिँ मेन लाइनबाट तपाईँहरूलाई अलग्गै लाइन एउटा टाइमिङ सेटअप गरेर यहाँ ल्याइदिने र कति पाइप लाग्छ त्यो आई सेन्टरबाट झोडाबाट सबै नापजोक गरेर चाहिँ 59वटा पाइप लगाएको, बेसी पनि लाग्नु सक्छ, कम्ती पनि लाग्नु सक्छ।
1.5 इन्ची, 3 इन्ची।
त्यसले गर्दाखेरि त्यतिवटा चाहिँ एउटा लगभग निकालेर त्यहाँ राखेको। अनि पाइप जोड्दैछ, तपाईँहरू आफै पनि त्यहाँ जानुहुँदैछ। तर यहाँनिर बोल्नु पायो भन्दामै च्याम्पियन भएर कसैलाई आक्षेप गर्नु, नराम्रो बनाउनु, आफै मात्रै राम्रो हुनु चाहिँ यो चाहिँ कतै पनि सही भएको छैन। हेर्नुहोस्, जनकल्याण समितिले पानीको यसमा ट्यापिङ भयो, यो भयो, यहाँनिर इलिगल छ, कुनै कसकोमा के छ भनेर, तर अहिलेसम्म एकजना अमुक मान्छे, अमुक नेता, अमुक ब्युरोक्राट्सको घरमा चाहिँ यति पानी जाँदैछ भनेर चाहिँ किन देखाउनु सकेको छैन? देखाउनु सक्नु पऱ्यो नि त। उसकोमा आँट र छाँट छ भनेदेखि उसले देखाउनु सक्नु पर्यो। जनकल्याण समितिले यो जनकल्याण समिति सङ्गठनले देखाउनु सक्नु पर्यो कि कसको घरमा पानी चाहिँ चोरेर लाँदैछ। आजको नेताको घरमा चाहिँ पानी बेसी जाँदैछ कि विगतको नेताहरूको घरमा ठुल्ठुलो लाइन गरेर 24 घन्टा पानी लाँदैछ, देखाउनु सक्नु पर्यो। देखाउँदैन त त्यो त। हामीले त भनेको छु उखाल्छु भनेको छु, त उखाल्नु जाँदाखेरि उनीहरूलाई पनि सामु राखेर देखाउँछु म। अनि जनकल्याण समिति सङ्गठनले, जनकल्याण सङ्गठनले जुन प्रकारको पानीको कुरा गर्दैछ, जुन स्कुलमा प्रेसिडेन्टहरू भएर उहाँहरू बस्नु हुँदैछ, उसकै छेउछाउको अध्यापकहरूको छेउछाउमा कतिवटा लाइन गएको छ, उसले निहालेर भोलि रिपोर्ट देखाउनुपर्छ कालिम्पोङ म्युनिसिपालिटीमा। फर्स्ट उसले त्यहाँ दिएको हुनुपर्छ, कतिवटा लाइन त्यहाँनिर दिएको छ, सबै कुरा भनेको हुनुपर्छ, यसरी देखाउनुपर्छ, सक्नुपर्छ। त्यसको बादमा कारवाही गरेन भने नगरपालिकालाई तपाईँले औँली उठाउनुपर्छ। हेर्नुहोस्, आज नगरपालिकाले त तपाईँको एउटा सानो एप्लिकेसनमा अनुपज्यू र तपाईँको समाज आएपछि हामीले त्यहाँनिर पानी डाइभर्ट गरेर लिएर आएर कसैकोबाट पानी चोरेको पनि होइन, कसैको टाइमिङलाई कम्ती गराएको पनि होइन, एउटा मेन लाइनबाट ल्याएर यहाँ दिने भनेर 15-16 वर्षदेखि तपाईँले दुःख गरेर धारामा गएर पिपल धारादेखि नगरपालिकाले नै बनाएको छ त्यहाँनिर ट्याङ्की, त्यहाँबाट पानी बोकेर राति 3 बजी आउने जुन तपाईँले दुःखको कुराहरू गर्नुभएको छ, त्यसलाई केही हदसम्म साम्य बनाउनुको निम्ति नगरपालिकाले उठाएको कदमलाई चोरको संज्ञा दिनु यो कतै सहन भएन। र हामी जबसम्म तपाईँहरूले पनि भन्नुभयो तपाईँ भुक्तभोगीले माफ माग्नुपर्छ भनेर उहाँलाई भन्नुभएको छ भने हामी डिपार्टमेन्टबाट पनि यही भन्छौँ, यदि हामीले चोरेको हो भने हामीले चोर देखाउनुपर्छ र हामीले चोरेको होइन भनेर जुन एफआइआर गर्छु र नेताको घरमा गयो भने त्यसलाई प्रष्ट उहाँले देखाउनु सक्नुपर्छ। जबसम्म यसलाई क्लियरिफाई गर्दैन, माफी माग्दैन, दुःख साथ भन्दैछु, 15-16 वर्षसम्म तपाईँले पानी पाएन, तपाईँको मुखको घरको आँगनमा आउनु आँटेको अर्को हप्तादेखि तपाईँको घरमा पानी आउने व्यवस्था नगरपालिकाले गर्दै गरेको त्यो कुरालाई हामी जबसम्म उहाँले माफ माग्दैन हामी त्यो दिनसम्म कामै गर्दैनौँ। दुःख साथ भन्नु परेको छ, मैले दुःख साथ भन्नु परेको छ। मान्नुहुन्छ? मान्नु हुँदैन, मान्नु हुँदैन। हामी काम गरिदिन्छु, उसले माफ चाहिँ माग्नुपर्छ है, माफ चाहिँ माग्नुपर्छ। जबसम्म हामी पाइप जोडिदिन्छौँ र पानी चाहिँ छोड्दिनौँ, सिधै कुरा, माफ नमागुन्जेलसम्म चाहिँ फेरि कुरा चाहिँ त्यहाँ छ। पाइप चाहिँ जोडिदिन्छु, त्यो पाइप कहाँबाट ल्याएको, कतिवटा ल्याएको, कतिवटा लाग्यो, ऊ कोही होइन हाम्रो लागि, डिपार्टमेन्ट हामी हो, सबै कुरा हामी गर्छौँ। त त्यसले गर्दाखेरि दिने गर्ने नगरपालिका डिपार्टमेन्टमा हो। अनि एउटा कुरा अझै भनिराखौँ, नगरपालिकालाई डिपार्टमेन्ट ह्यान्डओभर गर्यो, गभर्मेन्टबाट 1 रुपियाँ पनि आएको छैन, 1 रुपियाँ पनि आएको छैन। हामीले कति भेल्भहरू रिपेयर गर्यो, कतिवटा च्याम्बरहरू बनायो, कतिवटा दुलोहरू बुच्चायो, धेरैवटा भिडियोहरू हामीले हालेकै छैनौँ, काम गरिरहेको छौँ, तर गभर्मेन्टबाट 1 रुपियाँ आएको छैन। र पनि पब्लिकको निम्ति हामीले दायित्व सुम्पिएपछि हामीले गर्नुपर्छ भनेर अटोट गरेर काम गरिरहेको छौँ। त तपाईँहरूलाई विशेष तपाईँको गाउँमा पानीको पाइप हामी जोडेकै हुन्छौँ, आज गरेन भोलिदेखि फेरि पनि अझै पनि जोड्ने लास्टसम्म आउँछौँ। तर जबसम्म यो सङ्गठनले सही रूपमा प्रेसिडेन्ट सेक्रेटरी होस् या त उनीहरूको अझै प्रेसिडेन्ट सेक्रेटरी त एउटा नक्साको लागि मात्रै राखेर पछाडिबाट कसैले चलाउँदैछ भने उहाँहरूले माफ माग्दैन, तबसम्म हामी माथिबाट पानी चाहिँ जोड्दैनौँ। मैले भनिदिएको छु, यो निराशजनक कुरा हो, किनभने हामीले सबक सिकाउनु पर्छ। मान्नुहुन्छ? सबक सिकाउनु त पर्यो कि परेन? अन्त जे पायो त्यो पायो भनेर त धलिमली गर्नु हो, होइन नि त। आज नगरपालिकालाई देखाउँदैछ, उपासकको अगाडि नारायणदासको अगाडि मैला पानी बग्दैछ अरे, त्यो मैला पानी म्युनिसिपालिटीले निकालेको मैला हो, होइन नि त। व्यक्ति विशेषले प्राइभेट घरबाट निक्लेको च्याम्बर फुट्यो होला, उसको आफ्नो निजी पाइप फुटेर निक्ल्यो, नगरपालिकालाई दोष लाएर हुन्छ? नगरपालिकाले सब डिभिजनल हस्पिटलमा सर्जिकलबाट निक्लेको नि 3 टाटा जस्तो पहेँलो गु, हिँडै लाग्दो, हिँड्नु पनि सक्दैन त्यसमा, त्यत्रो सफा गरेको त उसले भिडियोमा पनि देखाएन, होइन, कुनै प्रकारको मिडियाले पनि देखाएन, मान्नुहुन्छ? तर त्यहाँनिर हामीलाई बदनाम गर्ने। आज कालिम्पोङ नगरपालिका क्षेत्रमा 15वटा एरियामा धेरैवटा म्यास्टिक रोडहरू बनाउँदैछ, तर भत्किएको रोड चाहिँ पहिला पहिला मिडियाले देखाउँछ। पानी परेको चाहिँ नाली ब्लक भएर बाटोभरि भएको देखाउँछ, तर सफा गर्दा गरेको देखाएको देख्नु भएको छ। र उहाँहरूले फेरि एउटा कुनै एउटा प्रेस पनि छ जसले अरू कालिम्पोङमा रहेको प्रेसहरू सबै चाहिँ बिकुवा, 90% चाहिँ बिकुवा, हामी मात्रै राम्रो हो भनेर यस्तो दिएको छ। तर मिडियाले पनि 90%मा तपाईँ पर्नु हुँदैछ भने तपाईँहरूले त्यो मिडियालाई पनि सोकस गराएको हुनुपर्छ, त्यो माथि तपाईँहरूले कारवाही गराएको हुनुपर्छ, त्यो माथि तपाईँहरूले आरटिआई गराएको हुनुपर्छ। मिडियाले सबै कुरा देखाउन सक्छ, बोल्नु सक्छ भनेदेखि एउटा मिडियाले अर्को मिडियालाई दुष्प्रचार गर्दैछ भने त्यसको जवाब दिनु तपाईँहरू पनि खडा भएको हुनुपर्छ। हेर्नुहोस्, र अर्को कुरा, यो पानी लाइन लगाएपछि तपाईँकोमा कति आउँछ आउँदैन, केही हदसम्म पानी आउँछ नै। पछि रेलीबाट हाम्रो काम चल्दैछ, त्यो पम्पिङ भएपछि पानी धेरै आउनु थाल्छ होइन, आउनु नै पर्छ, आउँछ पनि। आजको दिनमा 2 दिन आउँदैछ भने 3 दिन आउँछ, 4 दिन आउनु सक्छ पानी। त्यसको बादमा हिजो मात्र मैले भनिहालेँ, पानीको लागि हामी ठुलो प्रोजेक्टको लागि गएको छौँ। यो 4 तारिक बादमा हामी टेन्डर गर्दैछौँ कालिम्पोङको निम्ति। यही च्याम्बरमा चाहिँ त्यही जग्गामा पछि ठुलो एउटा ट्याङ्की बनिन्छ, जसले गर्दा धेरै एरियालाई त्यहाँबाट पानी वितरण गरिन्छ। त्यो माथिबाट पाइप ल्याइरहनु पर्दैन, यहीँबाट कनेक्सन हुन्छ। त्यसले गर्दा नजिकमा धेरै फोर्समा पानी पाउनुहुन्छ। 24 घन्टा पानी बनाउने पाउने क्षमताको नगरपालिकाले काम गरिरहेको छ। तर तपाईँको सपोर्ट चाहिँ हामीलाई चाहिएको छ। हेर्नुहोस्, सपोर्ट चाहिँ तपाईँले दिनुपर्छ हामीलाई।
नत्र भने सपोर्ट पाएन भने यस्तै बकम फुसे कुरा र यो प्रकारको न्युज भइरह्यो भनेदेखि हामी पनि काम गर्नु पछि हट्यो भने दुःख तपाईँलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ, सम्पूर्ण कालिम्पोङलाई हुन्छ र जनकल्याण सङ्गठनको साथीहरूलाई पनि हुन्छ, किनभने पानी उनीहरूले पनि खानुपर्छ। त्यसले गर्दा होस गरेर सोचेर बुझेर सही कुरा मात्रै गरेको चाहिँ उचित हुन्छ भन्दै तपाईँलाई मैले फेरि पनि भन्नुपर्छ, पाइपको लाइन जोडेको हुन्छु, उनीहरूले रेक्टिफाई गरेन, तपाईँको प्रेसिडेन्टले पनि भनेको छ रेक्टिफाई गर्नुपर्छ, माफी माग्नुपर्छ, तपाईँ दिदीबहिनीले पनि भन्नुभएको छ, उहाँहरूले गरेन भने हामी पाइपै जोड्यो भने पानी चाहिँ छोड्दिनौँ। तपाईँले मलाई भला नराम्रो भन्नुहोस्, गाली गर्नुहोस्, किनभने 15-16 वर्षसम्म यहाँ पाइप पनि जोडेको थिएन। 10 दिनको अन्तरालमा गएर अफिसमा दाजुभाइहरू, तपाईँको साथीहरू, प्रेसिडेन्टहरू, अनुपजीहरू आएर म कहाँ आएर बात मारेपछि पाइप जोडिने काम हुँदैछ र पानी ल्याउने काम 10-15 दिनमै हुँदैछ, एउटा जादु स्वरूप हुँदैछ। अनि कालिम्पोङको 23वटा वार्डमा सबभन्दा पहिला तपाईँको एरियामा हुँदैछ भनेदेखि काम गर्नुमा बाधा लाउँदैछ भने हामी पनि चुप लागेर बस्यौँ भने अझै तपाईँ वञ्चित भएर जान्छ। त्यसले गर्दाखेरि उनीहरूले जति नै लान्छना लाए पनि तपाईँको काम कालिम्पोङको निम्ति गर्ने काम हामी बाहेक त्यो सङ्गठनले गर्नु सक्दैन पनि। त्यसैले गर्दाखेरि तपाईँहरू निराशा नहुनुहोस्, तपाईँको निम्ति हामी काम गरेको हुन्छ भन्दै मेरो शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद। Thank you.